यो जब हामीले यो आवाज उठायो अनि जब पार्टी जन्म्यो, त्यही हप्तामै होला, लगभग हप्ता 10 दिनमै बङ्गाल सरकारले 30% जमिनको नोटिफिकेसन निकालेर, पहिला पहिला त मुख्यमन्त्रीले फ्री होल्ड दिने, त्यो लगेर ब्याङ्कमा दिने, त्यहाँबाट फाइनेन्स ल्याउने सामान पनि त्यो मञ्चबाट, बिजनेस समिटको मञ्चबाट भन्यो। त्यसको पछि हामीले मिरिकमा एउटा विरोध प्रदर्शन गर्यो। हामीले यो एरियामा मात्र होइन, नर्थ बेङ्गलमा हुन्छ, डुवर्स तराईमा हुन्छ भनेर पनि हामीले त्यहाँ पनि विरोध प्रदर्शन डुवर्समा गऱ्यौँ। आदिवासी गोर्खा एक भएर योबाट बचाउनु। अस्ति भर्खर हामीले एउटा विराट सुकनादेखि खरसाङसम्म यही मुद्दामा हामीले एउटा ठुलो पदयात्राको भने कुराकानी गर्दाखेरि पाकिस्तान र इन्डियाको वार हुँदाखेरि हामीले त्यो अलिकति स्थगित गरिरहेछ। This kind of action can only have two repercussions अनि टु आन्सर हाम्रोबाट। एउटा सडकमा पोलिटिकल एक्सन अनि अर्को चाहिँ लिगल एक्सन। म गोर्खा जातिलाई भन्नु चाहन्छु, आइजिजिएफको लागि मात्रै होइन। आज विकास रञ्जन भट्टाचार्य जो चाहिँ अन्य चिजमा लडेको थियो, हालैमा DA, dearness allowance case, state government इम्प्लोइजलाई जुन चाहिँ सेन्ट्रलको रेट अर्कै थियो, अरू प्रान्तको अर्कै थियो, बङ्गालमा चाहिँ रेट कम्ती थियो। अनि अस्ति भर्खर सुप्रिम कोर्टबाट 3 जज बेन्चबाट के आयो भन्दाखेरि यो रेट्रोस्पेक्ट तपाईँहरूले डल्लै पैसा दिनुपर्छ भन्दाखेरि अब जुनमा बेङ्गल सरकारले 25% दे, त्यसको पछि मात्रै सुनवाई हुन्छ, रिट पनि माग्दैनौँ, कहाँ पनि माग्दैनौँ, सुप्रिम अब कुनै जग्गा छैन, तपाईँलाई यो पैसा दिएर मात्रै आउनुपर्छ भन्दा आजको दिनमा 10,000 करोड बेङ्गल सरकारले दिनु परिरहेछ। त्यो व्यक्ति आज गोर्खा जाति अनि आइजिजिएफको एउटा कवाच, एउटा सिल्ड भएर उभिरहेछ। अनि यो 30% र 5 डेसिमलको कुरा सडकमा त हुन्छै हुन्छ, तर हाम्रो गोर्खा जातिको यो इस्युजहरूमा हाई कोर्ट, सुप्रिम कोर्ट जानै पर्छ। यही विकास दा हो जसले चाहिँ 26,000 इलिगल नियुक्तिहरू खारिज गरेको बङ्गालभरि। गोर्खा जाति मैले भने नि यहाँ उहाँ दाजुलाई, घरि बीजेपीको शरणमा, घरि राज्यको शरणमा हुँदैन। शरणमा जाँदाखेरि के हुँदो रहेछ? 2017मा विमल दाजु कसको शरणमा थियो? अनि उहाँलाई अतिक्रमण, अनि यहाँ थिचोमिचो, गोर्खा जातिलाई थिचोमिचो हुँदाखेरि बीजेपीले के गर्यो? बीएसएफ पठायो, सीआरपी पठायो, उल्टा। अनि त्यस्तो कवाच हामीलाई काम लाग्दो रहेछ। यो ट्रेडिसनल पोलिटिक्स, तपाईँले भन्नुभयो नि सेन्ट्रल कमिटी पहिल्यै हुनुपर्छ, भुटुटु होइन, कवाच हुनुपर्छ आइदर स्टेट र सेन्टरको। रङ स्टेटसँग छ भने गोर्खा जातिको हुनै सक्दैन, हुनै सक्दैन। सेन्ट्रलको छ भने गोर्खा जातिको हुनै सक्दैन। को हो हाम्रो गोर्खा जातिको सिल्ड? सुप्रिम कोर्ट हो, हाई कोर्ट हो। यस हामी आजसम्म आर्थिक रूपमा सक्षम थिएन होला, जहाँ चाहिँ हामीले सुप्रिम कोर्टमा इन्डियाको बेस्ट लयर्स, हाई कोर्टमा बङ्गालको बेस्ट लयर्स, आजको दिनमा त्यो हुँदैछ। डराउनु पर्दैन होइन। हामीले जहाँ अन्याय हुन्छ, political reaction on the ground अनि legal action in the high courts of Bengal and in the Supreme Court of Bengal.